प्रस्तुत छ 2077 साल पौष महिनाको 7 गते मंगलबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज मंगलबारको दिन भगवान श्री गणेशको कृपा, हनुमानजीको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देव देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल पौष महिनाको 7 गते मंगलबार, तदनुसार ईसाबीय सन् 2020 डिसेम्बर महिनाको 22 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष थिल्ला अथवा अष्टमी तिथि आज रात्रिको 8:04 सम्म, त्यस पछाडि नवमी। उत्तर भाद्रपदा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 3:50 सम्म, त्यस पछाडि रेवती। व्यतिपात योग आज अपराह्नको 3:06 सम्म, त्यस पछाडि बरियान योग रहनेछ। सुरुमा भद्राकरण आज रात्रिको 7:19 सम्म, त्यस पछाडि बवकरण रात्रिको 8:04 सम्म, अन्तिममा बालवकरण रहनेछ। मीन राशिमा चन्द्रमा, श्री सूर्य धनु राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वारसुल उत्तर दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:52 सूर्यास्त बेलुकाको 5:12 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भौमाष्टमी व्रत रहेको छ। गोरखकाली पूजा भद्रा बिहानको 7:19 सम्म रहनेछ। वखुमद रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:39 देखि बेलुकाको 3:56 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 9:28 देखि बिहानको 10:46 सम्म। रोग उद्वेग बेला बिहानको 6:53 देखि बिहानको 9:28 सम्म। काल बेला दिउँसोको 1:21 देखि दिउँसोको 2:39 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी, सखर अथवा अमला खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:46 देखि दिउँसोको 1:21 सम्म। अभिजित मुहूर्त बिहानको 11:43 देखि दिवा 12:24 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। उत्तर दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्न सक्नुहुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मीन राशिमा चन्द्रमा, साथमा मंगल रहनेछ। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि दशम भावमा धनु राशिमा सूर्य र बुध, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज आर्थिक सङ्कटलाई हटाउनका लागि आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू तपाईहरूको जीवनमा आउन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज समय र नियमको अनुशासनलाई उल्लङ्घन पटक्कै गर्नु हुँदैन। आफू दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यद्यपि वैदेशिक क्षेत्रबाट भने तपाईहरूलाई केही लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ, शुभ समाचारहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने वैदेशिक प्रयोजनका केही कामहरू बन्न सक्ने दिन पनि हो भने वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि, वैदेशिक रोजगारीको सिलसिलामा खटिरहने व्यक्तिहरूका लागि भने राम्रो दिन मान्न सकिन्छ। आज विश्वास गुमाउने अवस्था आफ्ना नजिकका मित्रहरूबाट तपाईहरूलाई आउन सक्ने सम्भावना रहन्छ, यसमा पनि विचार पुर्याउनुहोला। आज बल जबरजस्ती काम गर्ने बानीले आफूलाई थोरै घाटा लगाउन सक्ने दिन पनि रहेको छ। प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। शत्रुहरू सक्रिय हुन सक्ने दिन हो। आज आफ्नो सानो हेलचक्राइले गर्दा कुरा काट्नेहरूको संख्या बढ्न सक्ने दिन रहेको छ। आफूले आँटेका ताकेका कामहरूमा गोपनीयता कायम राख्नु तपाईहरुका लागि राम्रो हुन्छ। छिटो अरूलाई सुनाउने काम गर्नुभयो भने चाहिँ घाटा लाग्न सक्ने सम्भावना पनि रहन्छ। आफूले गोप्य तरिकाले अगाडि बढ्नुहोला, धैर्यवान बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुलाई पूर्ण घाटा पनि नहोला। र विशेष तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने आज तपाईहरुले ताकेका कामहरू बन्न त सक्ला, तर पनि अलिकति बेलुकाको समयमा ज्यादा आफ्नो शरीर गलेको महसुस तपाईहरुलाई हुन सक्ने दिन रहेको छ। छर छिमेकमा देखिएका असमझदारीहरू हटाउने प्रयास सार्थक हुन सक्ने दिन पनि रहेको छ। अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा यो सम्भावना रहन्छ, तर बिहानैको समयमा चाहिँ आफू विवादमा पनि पर्न सकिएला। थोरै बाणीमा कन्ट्रोल भने गर्नै पर्छ। आज विशेष तपाईहरूले टाढाका मित्रहरूको निम्तोलाई स्वीकार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज धर्म कर्मप्रति केही आस्था पनि रहन सक्ला। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अशुभतामा केही कमी भएर जान्छ। उत्तर दिशातिरबाट कार्यको सुरुवात गर्नु तपाईहरूलाई केही राम्रो हुन सक्छ। आज विद्यार्थी वर्ग आदिले कडा मेहनत गर्नुपर्ने दिन रहेको छ। प्रेमी प्रेमिकाले पनि केही बाणीमा कन्ट्रोल गर्नु राम्रो हुन्छ। कर्मचारी वर्ग आदिले सरकारी काम आदिमा केही झैझमेलाको सामना गर्नु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज लगनशील बन्नुपर्छ। समय अनुकूल तपाईहरुका लागि देखिएको छ र पछिका लागि फाइदा हुने काम प्रारम्भ गर्न तपाईहरु सक्षम हुन सक्ने दिन पनि आजको दिन तपाईहरुका लागि हो। तपाईहरुको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। व्यावसायिक काममा राम्रो फड्को मार्न सक्ने दिन तपाईहरुका लागि हो। आज आफूले खटे जति सामान्य लाभ चाहिँ लिन सक्नुहुन्छ। धेरै आज इच्छा आकांक्षाहरू राखेर अगाडि बढ्नु पनि त्यति राम्रो चाहिँ हुँदैन। साझेदारी कामहरूबाट लाभ लिन तपाईहरू सक्षम बन्न सक्ने दिन चाहिँ हो, सम्भावना बोकेको दिन हो। सट्टापट्टा आदिका काममा पनि सामान्य लाभ मिल्न सक्नेछ। आज आफूले केही नयाँ जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू सामाजिक कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने अथवा आफ्नो कुनै पनि पद ओहदामा तपाईहरू हुनुहुन्छ भने पनि कसैको इच्छा पूर्तिका लागि आफू अगाडि बढ्नुपर्ने हुन सक्छ। श्रम गरे बमोजिम तपाईहरूलाई श्रमको उचित मूल्य मिल्न सक्ने दिन रहेको छ। धन सञ्चय हुन सक्ने दिन हो। पैतृक धन आदिको उपयोगबाट आफूले लाभ लिन सक्षम बन्नुहुनेछ। आज विभिन्न भौतिक साधनहरू जुट्न सक्ने दिन पनि हो। आज प्रसन्नता तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको दिन हो। तर हेलचाक नै गर्नुहुन्छ भने ज्यादा मन विचलित पनि हुन सक्ला बेलुकाको समयमा, यसमा पनि विचार पुर्याउनु होला। र तपाईहरू वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका पनि केही कामनाहरू पूरा हुन सक्ला अथवा दैनिकीमा खासै परिवर्तन नआउला। आफूले अन्य दिन जस्तै नित्य काममा खट्न सकिएला। आज स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यो पनि कमी हुन सक्ने सम्भावना रहन्छ। थोरै भए पनि शरीर मजबुत हुन सक्ला। गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा सामान्य खट्नु पर्ने दिन हो। आज अलिकति बेलुकाको समयमा शरीर गलित भएको महसुस गृहिणी वर्ग आदिमा हुन सक्ने सम्भावना रहन्छ। तर तपाईहरूका कुराहरू बिक्न सक्छ, बोली बिक्न सक्छ भन्ने खालको दिन हो। पठन पाठन आदिका क्षेत्रमा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि राम्रो प्रगति भन्ने खालको दिन चाहिँ हो। आफूले अल्छी भने गर्नु हुँदैन। निलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन सक्छ। पश्चिम दिशातिरबाट कार्यको सुरुवात गर्नु तपाईहरूको राशि अनुसार केही राम्रो हुन सक्छ। आज तपाईहरूका दुर्जनहरूले बाटो तताउँछन्, शत्रुहरू कमजोर बन्छन्, सहयोगीहरू वृद्धि हुन्छन् भन्ने खालको दिन रहेको छ। कर्मचारी वर्ग आदिका लागि पनि दिन राम्रो हो। खेलकुद क्षेत्र पनि ठिकै छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक क्षेत्रहरूलाई सुधार गर्नका लागि चाहिँ आज आफूलाई हम्मे हम्मे पर्न सक्ने दिन हो। तर अन्य क्षेत्र भने तपाईहरूका लागि सामान्य लाभप्रद मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन तपाईहरू सक्षम बन्न सक्ने दिन हो। आकर्षण शक्ति पनि तपाईहरूको बढ्न सक्छ भन्ने खालको दिन हो। आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्दैनन्, आफूले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिन्छ, सफल भइन्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूले गरेको बन्द व्यापार आदिका क्षेत्रहरूबाट सामान्य लाभ मिल्छ। दैनिक गुजारा चलाउनका लागि आफूले ऋण नै काट्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज गरिएका कामको राम्रै मूल्याङ्कन तपाईहरूलाई पनि हुन सक्ने दिन चाहिँ रहेको छ। श्रमिक वर्ग आदिले श्रममा खटिराख्नु भएको छ भने राम्रो नै दिन मान्न सकिन्छ। लगनशीलताले प्रसिद्धि दिलाउन सक्ने दिन तपाईहरूका लागि हो। कीर्तिमानी काम गर्ने समय पनि हो। खास गरी राजनीतिक क्षेत्रमा सकारात्मक सोच राखेर अगाडि बढ्नेहरूका समर्थकहरू बढ्छन् आजको दिनमा भन्ने खालको दिन हो भने सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ र परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आज तपाईहरूलाई साथ दिन्छन् अरूले भन्ने खालको दिन हो। विशिष्ट व्यक्तिहरूसँग हिमचिम बढ्न सक्छ, मित्रता बढ्न सक्छ, केही उठबस हुन सक्छ भन्ने खालको दिन रहेको छ। र धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन नरमाइलो नहोला। आज तपाईहरू घरका काम धन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो दिन मान्न सकिन्छ। घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन राम्रो नै मान्न सकिन्छ। आज बाह्य व्यक्तिको मात्र भर चाहिँ आफ्नो कार्यक्षेत्रमा नपरिकन आफ्नै बल बुद्धि खियाएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। उदार प्रस्तावहरू आउन सक्छ, यसमा चाहिँ थोरै तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ। विद्यार्थी वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। आज आफूसँग भएको ज्ञान र सिपको प्रयोग गर्न सक्ने दिन हो। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरू आज सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ भने कृषक वर्ग आदिका लागि पनि दिन राम्रो हो। संचार क्षेत्रमा खटिराख्नु भएको छ अथवा खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य राम्रो दिन मान्न सकिन्छ। ध्वाँसे रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ आजको दिनमा। आजको शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वाँसे रङ अथवा खैरो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा आफ्ना कार्यक्षेत्रहरूमा भन्दा बाह्य क्षेत्रहरूमा सामान्य मन भड्कन सक्ने सम्भावना भए तापनि बिस्तारै गरेर तपाईहरूले आफ्नो मनलाई आफ्ना कार्यक्षेत्रमा केन्द्रित गर्न सक्नुहुन्छ। आवश्यक नै गर्नु भएन, अलिकति भए पनि लगनशील बन्नुभयो भने आज राम्रो फाइदा उठाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ।
तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले आज सामान्य सरलताको अनुभूति गर्न सक्ने दिन हो। आफूले सरुवा बढुवा आदिका लागि पहिले केही प्रयास गर्नुभएको छ भने आज पनि केही प्रयास गर्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। स्थानान्तरणको योग बनिरहेको अवस्था पनि हो। सामान्य रूपमा हेर्दा आज काम गर्दा वैदेशिक रोजगारीको सिलसिलामा रहने व्यक्तिहरूलाई सोचेभन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने सम्भावना चाहिँ हो। तर तपाईहरू स्वदेशमै हुनुहुन्छ, घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने चाहिँ घर परिवारका सदस्यहरूको चित्त बुझाउन अलिकति आफूलाई गाह्रो पर्न सक्ने दिन पनि रहेको छ। तर पनि भाग्योन्नतिको दिन हो आजको दिन। तपाईहरूले गरिब, दीन, दुखी, असहाय आदिलाई केही सहयोग गरेर अगाडि बढ्नुहोला। जसलाई तपाईहरूको सहयोगको आवश्यकता छ उनीहरूलाई केही न केही हेरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने उनीहरूको आशीर्वादले पनि आफूलाई केही ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। आज एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने दिन पनि तपाईहरूका लागि चाहिँ हो। आज दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्न पनि तपाईहरू सक्षम बन्न सक्ने दिन रहेको छ। सामाजिक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही मान सम्मान मिल्न सक्छ अथवा आज धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। आज चाहना बमोजिम आफ्ना आवश्यकताहरू पूरा हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई अझ राम्रो हुन सक्छ। विद्यार्थी वर्ग आदिको दिमागी शक्ति बढ्न सक्ने सम्भावनाहरू रहन्छ। छात्र छात्रा आदिले पनि केही लाभ लिन सक्ने दिन हो। नयाँ ज्ञान सिक्ने प्रयास गर्नुहोला। आज खोज क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। राजनीतिक हतियार प्रयोग गरेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। आज पूर्ण उपलब्धिहरू गुमाउनु पर्छ भन्ने खालको दिन होइन। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। र तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। अलिकति मेहनत गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो हेलचेक्राइ बढो यदि भने, खानपान आदिका क्षेत्रमा हेलचेक्राइ बढो भने, रहनसहन आदिका क्षेत्रमा हेलचेक्राइ बढो भने आज शरीरमा सामान्य रोग व्याधिको प्रकोपहरू तपाईहरूमा बढ्न सक्ने दिन रहेको छ। त्यसैले आज सचेत आफू रहनुपर्छ भन्ने खालको दिन हो। आत्तिहाल्नुपर्छ, डराइहाल्नुपर्छ, पूर्ण तनाव लिइहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आफू केही सतर्क बनिन्छ, संयमी बनिन्छ भने हुन सक्ने विभिन्न समस्याहरूबाट बच्न सक्ने सम्भावना रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज आठौं भावमा रहिरहेको अवस्था हो। आजको दिनमा तपाईहरूले आत्मबल र हिम्मत बढाएर कुनै पनि काम गर्न सके दिनलाई राम्रो बनाउन सक्नुहुन्छ। तर तपाईहरूको शरीर सामान्य शिथिल हुन सक्ने दिन पनि रहेको छ। आज एउटै कुरालाई मात्र आफूले ज्यादा सोचिरहने प्रयास नगर्नुहोला। अलिकति हाँस खेल मनोरञ्जन आदिमा रमाउने प्रयास गर्नुहोला। गीत सङ्गीत आदिका क्षेत्रमा थोरै ढल्किने प्रयास गर्नुहोला। धार्मिक व्यक्ति आदिले धार्मिक प्रवचन आदिबाट लाभ लिने प्रयास गर्नुहोला। यो भयो भने हुन सक्ने डिप्रेसन फ्रस्ट्रेसन आदिबाट पनि आफू बच्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आज गरेका कामबाट बेलुकाको समयमा चाहिँ सामान्य सन्तोषजनक परिणाम तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। अनि दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ, दैनिक आफ्नो काममा भन्दा पनि अरू कसैको काममा खटिराख्नु भएको छ भने राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने दिन चाहिँ रहेको छ। तर अपरिचित व्यक्तिहरूबाट आजको दिनमा निकै बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। तपाईहरूले नयाँ ठाउँमा धनराशिहरू लगानी गरेर अगाडि बढ्नु राम्रो हुँदैन। आज नयाँ चिज वस्तुहरू किन्ने सोच बनाउनु भएको छ, जुन चिज वस्तुहरू चाहिँ दिगो समयसम्म चाहिँ अलिकति टिकाउ हुने खालको छ भने अलिकति तपाईहरुले आजको दिनलाई रोकेको राम्रो हुन्छ, केही समय केही दिन पर्खिएको राम्रो हुन्छ। आज तपाईहरुलाई केही नयाँ कामको जिम्मेवारी प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सामाजिक काममा अथवा पारमार्थिक काममा केही झुकाव बढ्न सक्ने दिन पनि रहेको छ। आफूले अरूका लागि राम्रै काम गरे तापनि अरूबाट आफूलाई हेर्ने दृष्टिकोण उल्टो हुन सक्ने दिन रहेको छ। त्यसैले आज अरूलाई सल्लाह र सुझाव दिनु पनि तपाईहरुका लागि अलिकति व्यर्थ हुन सक्छ। आज केही काममा चुनौतीहरू देखिन सक्छ, तर प्रयत्न गर्न भने नछोड्नुहोला। बन्द व्यापार आदिका क्षेत्रमा सामान्य लाभ लिन सक्नुहुन्छ। कृषिजन्य बन्द व्यापार आदिको क्षेत्रमा खट्नेहरूले चाहिँ केही लाभ लिन सक्नुहुन्छ। अन्य बन्द व्यापार आदिका क्षेत्रमा अलिकति भने जस्तो हुँदैन कि भन्ने खालको दिन हो। आज हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुका अशुभतामा कमी हुन सक्छ। र आज विद्यार्थी वर्गले अलिकति ज्यादा खट्नुपर्ने दिन रहेको छ, मेहनत गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 35% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज समयमा गरेका अधिकांश कामहरू तपाईहरूको सफल बन्न सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। घरायसी काममा तल्लीन हुनुपर्ने दिन तपाईहरूका लागि भए पनि मनोरञ्जन आदिका क्षेत्रमा आफूले खट्न सक्ने दिन हो। राम रमाइलो आदि गर्नका लागि केही फुर्सद मिल्छ कि भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। र व्यक्तिगत स्वास्थ्यमा केही उतार चढावहरू आइरहेको थियो, केही समस्याहरू थियो भने आजबाट यो समस्या अलिकति केही कमी हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज पति पत्नी बीचका विभिन्न समस्याहरू पनि हल हुन सक्ने दिन रहेको छ। मन खिन्न भइरहेको थियो भने खिन्नता बोधहरू केही कमी भएर जान्छ भन्ने खालको दिन आजको दिन हो। कार्यक्षेत्रमा सामान्य चुनौतीहरू उत्पन्न हुन सक्ला, तर पूर्ण तनावै लिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ र चिन्ता र छटपटीहरू पनि केही कमी हुन्छ। अरू कसैले आफूलाई सम्झाउँछन् भन्ने खालको दिन रहेको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन हो। आज तपाईहरू व्यक्तिगत काममा भन्दा पनि साझेदारी रूपमा अगाडि बढ्दै हुनुहुन्छ, सामूहिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूको प्रशंसा हुन सक्छ, तपाईहरू सम्मानित हुन सक्ने दिन हो भने तपाईहरू यसरी अगाडि बढ्दाखेरि कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज आफन्त आदिको सहानुभूति सहयोग तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। आज हेलचक्रै नगरिकन आफ्ना कार्यहरूलाई अगाडि बढाउने प्रयास जरुर तपाईले गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। अविवाहितहरूमा केही प्रेम प्रस्तावको सम्भावनाहरू पनि देखिन्छ भने आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खटिराख्नु भएको छ भने केही न केही समय सुधार भएको महसुस तपाईहरूलाई पनि हुन सक्छ। आफूले नसोचेका क्षेत्रहरूबाट आफूलाई लाभ मिल्न सक्ने दिन हो भने धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि केही राम्रो हुन सक्छ भन्ने खालको दिन हो। राजनीतिक क्षेत्रमा वर्चस्व कायम तपाईहरूले गर्न सक्ने दिन रहेको छ भने खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा सञ्चार आदि क्षेत्रमा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने सामान्य उपलब्धि लिन सक्नुहुन्छ। पूर्ण नराम्रो दिन तपाईहरूका लागि होइन। अनि विशेष आज गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। तपाईहरूले पनि नआत्तिकन धैर्यवान बनेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कार्यक्षेत्रमा त्यति सहजता तपाईहरूलाई नभए तापनि कुनै पनि कार्यक्षेत्रमा प्रतिस्पर्धा गर्नु परे तापनि आफूले हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। प्रतिस्पर्धीहरू बिस्तारै बिस्तारै गरेर किनारा लाग्न सक्नेछन्। तपाईप्रति नकारात्मक सोच्नेहरू, कुरा काट्नेहरूले पनि हार खान्छन् आजको दिनमा भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज रकम तथा भौतिक साधनहरू जुट्नाले केही दिगो फाइदा हुने काम आफूले प्रारम्भ गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले सवारी साधन चालक हुनुहुन्छ भने चाहिँ थोरै होस पुर्याउनु पर्ने हुन्छ। तपाईहरूले अलिकति ज्यादा मनमा कुराहरू नखेलाउनुहोला। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि आफूलाई केही राम्रो हुन्छ। प्रयत्न गर्दा लक्ष्यमा आफू पुग्न सकिन्छ भन्ने खालको दिन रहेको छ। र तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ भने पनि आजको दिन राम्रो नै मान्न सकिन्छ। तपाईहरूका नबन्ने कामहरू पनि बन्न सक्छ। त्यसका लागि आफूले अल्छी चाहिँ गर्नु हुँदैन, केही प्रयत्नरत भने आफू रहनै पर्छ। अधिकार र प्रतिष्ठा जोगाउन पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आज कामको चापबाट सामान्य फुर्सद पाएर आराम गर्न सक्ने दिन पनि तपाईहरूका लागि हो। गृहिणी वर्ग आदिले पनि घरका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ। घर परिवारका सदस्यहरूसँग घुलमिल गर्न चाहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज विभिन्न साथ सहयोग र उपहार आदि मित्रवर्गबाट अथवा अन्य व्यक्तिहरूबाट आफूले प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि रहेको छ। यात्राको अवसरहरू जुट्न सक्छ अथवा आफूले योजनाहरू बनाउन सक्ने सम्भावना रहन्छ। आतिथ्यता प्राप्त हुन सक्ने दिन पनि तपाईहरूका लागि हो। आज मिष्ठान्न भोजनप्रति केही आकर्षित तपाईहरू हुन सक्ने दिन पनि हो। खेलाडी आदिका लागि दिन अनुकूल मान्न सकिन्छ। आफूले अलिकति पूर्व योजना र तयारीका साथमा अगाडि बढ्नुहुन्छ भने हार खानु नपर्ला। आज साझेदारी काममा खट्ने व्यक्तिहरूले चाहिँ सामान्य झमेला झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो काममा अरूले काम गरिदिन्छन् कि भन्ने हिसाबले नबस्नुहोला। आफ्नो समस्यालाई आफैले समाधान गरेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ भने दक्षिण दिशातिरबाट कुनै पनि कार्यको सुरुवात गर्नु राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि पनि आजको दिन राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूमा भएको ऊर्जालाई सही प्रयोग गर्न सके तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको दिन हो। आज तपाईहरूले बुद्धिको उपयोग गरेर लक्ष्य पहिल्याउन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तर पनि घरिघरि मन विचलित चाहिँ हुन सक्ला। डर त्रासहरू तपाईहरूमा हावी हुन सक्ने दिन पनि रहेको छ। आत्मबल बढाएर कुनै पनि काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको दिन हो। रचनात्मक कार्यहरूमा जुट्दा आफूलाई लाभ मिल्छ भन्ने खालको समय हो। विशेषतः आफ्नो क्षेत्रमा अरूले अधिकार जमाउन सक्षम बन्दैनन्, आफू सक्षम बनिन्छ भन्ने खालको दिन रहेको छ। विशेष शत्रु पक्ष आजको दिनमा पनि तपाईहरूका केही कमी हुन सक्ने दिन चाहिँ रहेको छ। आज दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय तपाईहरूका लागि हो। विशेष यसरी अगाडि बढ्दाखेरि कोही व्यक्तिहरूको सल्लाह चाहिँ जरुर लिएर अगाडि बढ्नुहोला। कुनै पनि आज आम्दानी आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा व्यापारी वर्ग तपाईहरू हुनुहुन्छ भन्दा व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ उठाउन तपाईहरू सक्षम बन्नुहुनेछ भने सन्तति पक्षबाट पनि अभिभावक वर्ग आदिले सामान्य लाभ लिन सक्ने दिन हो। आज विशेष आफूसँग भएको प्रतिभा आदिको पनि प्रदर्शन गर्न सकिन्छ कि भन्ने खालको दिन हो। केही स्याबासी पाउन सकिन्छ, प्रसिद्धि पनि तपाईहरूको बढ्छ कि भन्ने खालको दिन रहेको छ। वैदेशिक रोजगारीको सिलसिलामा खट्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले घरका सदस्यहरूको याद ज्यादा गर्नु परे तापनि उनीहरूको इच्छा पूर्तिका लागि केही धन रुपैयाँ पैसाहरू छुट्याउन सक्ने दिन पनि रहेको छ। सन्तुलनमा काम गर्नुपर्ने दिन आजको दिन तपाईहरूका लागि हो भने आजको दिनमा कर्म प्राप्तिका लागि जमेर नै लाग्नुपर्ने पनि देखिएको छ। खास गरी राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग आदिले पनि केही न केही लाभ लिन सक्षम बन्नुहुनेछ। आज तपाईहरूले अड्किएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि दिन राम्रो हो। सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा खेलकुद आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने सामान्य राम्रो नै दिन मान्न सकिन्छ। आज राज्य पक्षसँग सम्बन्धित काम बिस्तारै अगाडि बढ्न सक्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आज पढाइप्रति विद्यार्थीवर्गले लगनशील हुनुपर्छ र राम्रो हुन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु विशेष राम्रो हुन्छ भने तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट पूर्ण घाटा नहोला, तर घरिघरि बेलुकाको समयमा रिस रागहरू पनि बढ्न सक्छ, त्यसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज फाइदा लुट्न खोज्नेहरूदेखि केही सचेत भएर तपाईहरूले आफ्ना काममा अगाडि बढ्नुपर्छ, सम्हालिनुपर्छ आजको दिनमा भन्ने खालको दिन तपाईहरूका लागि हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि पूर्ण सकारात्मक होइन, त्यसैले आज पहिलेका कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। पहिलेका कमी कमजोरीलाई सुधार गर्ने चाहिँ मौका पनि मिल्न सक्छ तपाईहरूका लागि। विशेषतः महत्वाकांक्षी योजनाहरू फलीभूत हुन्छ भन्ने खालको दिन होइन। आज ज्यादा आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, त्यसैले शरीर अलिकति कमजोर भएको महसुस पनि हुन सक्छ, ज्यादा थाकेको गलेको महसुस तपाईहरूलाई हुन सक्छ र आज तपाईहरूले गर्नै पर्ने कामहरूमा चाहिँ ज्यादा समय लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ। नगर्नु पर्ने कामहरूप्रति अलिकति आफूलाई खट्न मन लाग्ने हुन सक्छ। हडबड पटक्कै नगर्नु होला। आजको दिनमा सुस्त तरिकाले अगाडि बढ्नुपर्छ, नत्र कामहरूलाई दोहोऱ्याउनु पर्ने तेर्याउनु पर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। महत्वाकांक्षी योजनाहरू कार्यान्वयन गर्नका लागि केही समय पर्खिएको राम्रो हुन्छ। नयाँ कामको थालनी आजको दिनमा पटक्कै नगरेको राम्रो हुन्छ। नयाँ काममा चाहिँ ठुलो धनराशि लगानी नगरेको राम्रो हुन्छ। तर पुराना कार्यक्षेत्रहरूमा तपाईहरू खटिराख्नु भएको छ, दैनिक कामधन्दा आदिमा खटिराख्नु भएको छ भने तपाईहरूका लागि नराम्रो होइन, त्यसैले डराउनुपर्छ, आत्तिहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। पूर्ण मनलाई तपाईहरूले चाहिँ अलिकति ज्यादा चञ्चल बनाउने काम चाहिँ नगर्नुहोला र विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ र विशेष काममा दैनिक खटिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो नै हुन सक्छ। तर केही समस्यामा पर्नु भएको छ भने आज ती समस्याहरू कसैलाई सुनाउने प्रयास गर्नुहोला। यो भए पनि आजै तपाईहरूलाई लाभ नमिले तापनि भोलिका दिनमा गएर केही राम्रो पनि हुन सक्छ र आज प्रयत्न चाहिँ गर्नै पर्छ भन्ने खालको दिन रहेको छ। त्यसो भयो भने मात्र अरूको विश्वास आफूले जित्न सकिन्छ अनि आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। तर आज बाणीमा केही कन्ट्रोल गर्नुपर्छ। आफूले बोल्दाखेरि कसैलाई निर्णय दिँदाखेरि अलिकति गलत सन्देश जान सक्ने सम्भावनाहरू रहन्छ, त्यसमा चाहिँ विचार पुर्याउनुहोला। आज तपाईहरूले इज्जतका लागि केही सतर्क पनि रहनुपर्छ।
पहेँलो रङको ज्यादा प्रयोग गर्नु आजको दिनमा तपाईहरुलाई राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने अशुभतामा पनि केही कमी भएर जान्छ, शरीरमा ऊर्जाहरू थपिन सक्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ भने श्रमिक वर्ग आदिका लागि केही राम्रो हुन सक्छ, नत्र आफूले श्रम गरे अनुरूप मूल्य प्राप्त गर्न अलिकति गाह्रो पर्ला। र आज तपाईहरु सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि अलिकति सतर्क बन्नुहोला, फजुल खर्चबाट जोगिएर अगाडि बढ्नुपर्छ तपाईहरुले भन्ने खालको दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्याप्रिकन, मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले समयमा गरेका कामहरूबाट लाभ लिन सक्ने दिन रहेको छ। त्यसैले बेलैमा आफूले आफ्ना काममा खट्ने प्रयास चाहिँ जरुर गर्नुहोला। केही जोस, जाँगर, आँट, हिम्मत पनि तपाईहरूमा बढ्न सक्ने दिन रहेको छ, किनकि आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। शान्त आज तपाईहरूले बन्नुपर्छ भन्ने खालको दिन हो। आज रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त हुन सक्ने दिन पनि रहेको छ। अथवा तपाईहरूले चाहिँ आफूले दैनिक खाने खानपान आदिलाई पनि सुधार गर्नका लागि अलिकति नयाँ सोचहरू ल्याउन सक्ने दिन रहेको छ, अथवा आफूले खट्न सक्ने दिन पनि रहेको छ। विगतको सफलताले थप काम गर्ने हौसला तपाईहरूलाई मिल्न सक्ने दिन पनि हो आजको दिन। अब प्रेरित गर्नेहरूले प्रशस्त तपाईहरूलाई लाभ दिन सक्छन् भन्ने खालको दिन रहेको छ र तपाईहरूलाई पनि केही न केही शरीरमा ऊर्जा थपिएको महसुस हुन सक्छ। आज तपाईहरूले धन आर्जनका लागि अलिकति खटेर र डटेर लाग्नुपर्छ भन्ने खालको दिन हो। बिछोडिएका परिवारजनसँग केही मेलमिलाप हुन सक्ने सम्भावना, भेटघाट हुन सक्ने सम्भावना रहन्छ। अथवा टाढा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने केही तपाईहरूलाई चाहिँ घर परिवारका सदस्यहरूको याद आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। विगतका गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ, जस कारणले पनि केही अवसरहरू प्राप्त हुन्छ कि भन्ने खालको दिन हो। कामका लागि गरिएको भ्रमण केही लाभदायक हुन सक्ने दिन पनि रहेको छ। काम प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन चाहिँ हो, नआत्तिकन तपाईहरूले अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। महत्वाकांक्षी योजनाहरू अगाडि बढाउँदा एकपटक सोचेर मात्र अगाडि बढाउनुहोला अथवा कसैको सहायताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज बाहिरी व्यक्तिहरूसँग साझेदारी गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने सामान्य आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। ऋण दिनका लागि, लिनका लागि पनि आजको दिन केही अनुकूल मान्न सकिन्छ। र विशेषतः वैदेशिक रोजगारीका सिलसिलामा तपाईहरूले चाहिँ केही काम गरिराख्नु भएको छ अथवा स्वदेशमा रहेर केही प्रयास गर्दै हुनुहुन्छ भने केही आफूले राम्रो भएको महसुस गर्न सक्ने सम्भावना पनि हो। तर घरिघरि तपाईहरूको चाहिँ डर र त्रासहरूमा वृद्धि हुन सक्छ, हचक्राइ पनि बढ्न सक्छ कि भन्ने खालको दिन रहेको छ। त्यसमा विचार पुर्याउनु होला, कसैको साथ लिनै पर्छ तपाईहरूले पनि। आज निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूको राशि अनुसार केही राम्रो हुन सक्छ। गृहिणी वर्ग आदिले सामान्य आफ्ना कामधन्दाबाट लाभ लिन सक्ने दिन हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने दिन हो। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ विशेष सरकारी पद ओहदामा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्टदेवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिन मध्यम खालको तपाईहरूका लागि मान्न सकिन्छ। लगनशील भई काम गर्नुभयो भने मात्र तपाईहरूले सोचे अनुसार लाभ लिन सक्नुहुन्छ र आफ्नो मिसनमा आफू पुग्न सकिन्छ भन्ने खालको दिन हो। आज घरिघरि कार्यक्षेत्रहरूमा हेलचक्रै बढ्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। अल्छीपनाहरू बढ्न सक्छ। अल्छीपनालाई चाहिँ तपाईहरूले त्याग अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। विभिन्न सहयोग र उपहार प्राप्तिका लागि गतिलो दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। सामान्य यो फल प्राप्त हुन सक्छ। आय आर्जनका लागि आफूले खट्ने प्रयास गर्नुपर्छ। घर परिवारका सदस्यहरूलाई पनि आफूले खटाउन सक्ने दिन चाहिँ रहेको छ यदि सँगै हुनुहुन्छ भने। यदि तपाईहरू टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज घर परिवारका सदस्यहरूसँग केही नयाँ आशा तपाईहरूको पलाउन सक्ने सम्भावनाहरू रहन्छ। आज मनपर्ने भौतिक साधनहरू जोड्ने समय पनि तपाईहरूका लागि रहेको छ। थोरै तपाईहरूले चाहिँ सामानहरू जोड्दाखेरि कसै न कसैको साथ लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भए भने राम्रो हुन्छ। आज नयाँ काम प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईहरूले विवाहित हुनुहुन्छ भने जीवनसाथीको सहयोग लिनुपर्छ भन्ने खालको दिन हो। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आज प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आफूले लाभ लिन सक्षम बन्नुहुनेछ। बन्द व्यापार यी क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन केही न केही राम्रो नै मान्न सकिन्छ। कृषि क्षेत्रमा पनि तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना रहन्छ। सफलताले उत्साह जगाउन सक्छ। सानातिना प्रयत्नहरूले आफूले चाहिँ आँटेका ठूला ठूला कामहरू पनि बन्न सक्ने सम्भावनाहरू रहन्छ। समयमा कामहरू बन्न पनि सक्छ। आज तपाईहरू चाहिँ धर्म कर्मप्रति केही आस्थावान व्यक्ति हुनुहुन्छ, धार्मिक क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो दिन मान्न सकिन्छ। आज तपाईहरूले अरूको कुरामा विश्वास झट्ट नगरेको चाहिँ राम्रो हुन्छ। बेलुकाको समयमा तपाईहरूले चाहिँ भर्खर चिनजान भएका व्यक्तिहरूसँग थोरै सचेत भएर अगाडि बढ्नुपर्छ बेलुकाको समयमा भन्ने खालको दिन हो। आज नोकरी आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य सन्तुष्टि मिल्छ। सरकारी पद ओहदामा काम गर्ने व्यक्तिहरूका लागि सामान्य लाभ मिल्छ भन्ने खालको दिन हो। आज तपाईहरू निर्माण व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। घिउ कलरको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। अशुभतामा केही कमी भएर जान्छ। दक्षिण दिशातिरबाट कार्यको सुरुवात गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरू गृहिणी वर्ग आदिले अलिकति घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। विद्यार्थी वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। आफूले खट्नुहोला, मेहनत गर्नुहोला, सफलता मिल्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा असहज परिस्थितिहरूलाई पार लगाएको अनुभव तपाईहरूलाई हुन सक्ने दिन हो। आफ्नो कार्यक्षेत्रहरूमा सामान्य बाधा व्यवधान र चुनौतीहरू उत्पन्न भए तापनि तिनीहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। सामान्य डर त्रासहरू उत्पन्न भए तापनि डर त्रासहरू नै उत्साहमा परिणत हुन सक्ने सम्भावना बोकेको दिन हो तपाईहरूका लागि। आज तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। हिम्मतले काम बनाउन सक्ने दिन तपाईहरूका लागि हो। तपाईहरूका कामहरूमा ईर्ष्या गर्नेहरूले हार खानेछन्। आज तपाईहरूका शत्रुहरूको मनोबल कमजोर हुन्छ भन्ने खालको दिन रहेको छ। सानातिनो प्रयत्नहरू आफूले गरिरहनुपर्छ आजको दिनमा र आफूले लाभ पनि लिइरखिन्छ भन्ने खालको दिन रहेको छ। र विभिन्न तपाईहरूमा चाहिँ समस्याहरू थियो, घरायसी समस्याहरू थियो अथवा छरछिमेकी आदिसँगको समस्याहरू थियो अथवा आर्थिक समस्याहरू थियो भने यी सबै निराकरण गर्नका लागि चाहिँ आफूले तल्लीन हुने प्रयास गर्नुहोला। केही उपायहरू निक्लन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। दीर्घकालिक फाइदा हुने कुनै पनि कामहरू प्रारम्भ गर्न सक्ने दिन पनि तपाईहरूका लागि हो। आजको दिनमा विशेष सफलताले केही थप उत्साह जगाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। बोलीको भरमा कामहरू सम्पादन पनि हुन सक्छ। आज तपाईहरूको चाहिँ बोलीमा छिटोहरूले विश्वास गर्न सक्ने दिन हो। तपाईहरूको लवाई खवाईले पनि अरू व्यक्तिहरू आकर्षित हुन सक्ने दिन हो। बन्द व्यापार आदिका क्षेत्रमा पनि ग्राहक वर्ग आदिलाई तपाईहरूले खुसी तुल्याउन सक्नुहुन्छ कि भन्ने खालको दिन रहेको छ। विगतको सफलताले पनि केही थप काम गर्नका लागि हौसला तपाईहरूलाई मिल्न सक्ने दिन हो भने वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ दैनिक भने तपाईहरूका लागि राम्रो दिन मान्न सकिन्छ। विशेषतः तपाईहरूले गरेका आफैलाई खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। र आज तपाईहरू चाहिँ घर गृहस्थमा रहेर घरको काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। अभिभावक वर्ग आदिले पनि सन्तति आदिबाट केही आशा राख्न सक्ने दिन रहेको छ भने आज तपाईहरूले चाहिँ दाम्पत्य जीवनमा पनि केही सामान्य सुखको अनुभूति गर्न सक्ने दिन हो। उद्योग र पराक्रम गर्न सक्ने दिन रहेको छ भने आज पठन पाठन आदिका क्षेत्रमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि केही उपलब्धि हासिल गर्न सक्ने दिन हो। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ, हेलचेक्र्याइँ गर्नु हुँदैन। आज तपाईहरूले भने अवश्य पनि केही राम्रो हुन्छ। क्रमिक रूपमा आज तपाईहरूलाई सफलता मिल्न सक्छ र पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। विशेषतः तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा सञ्चार क्षेत्रमा अथवा खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि दिन सामान्य राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री राधे।